येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा जय मसीह अनि स्वागत भन्न चाहन्छु। यहाँहरूको बिचमा मैले पाँचवटा कुरा तपाईँको लागि लिएर आएको छु, विशेष गरिकन तपाईँ जो हिन्दू धर्मशास्त्र पढ्नुहुन्छ र हिन्दू धर्मशास्त्रले यो पाँचवटा कुरामा हिन्दू धर्मशास्त्र अधुरो छ, अपुरो छ, जुन बाइबल बिना। फेरि पनि सुन्नुहोस् कि तपाईँले हिन्दू धर्मशास्त्र पढ्नुहुन्छ र हिन्दू धर्मशास्त्रले खोजेको र भनेको कुरा अथवा चाहेको कुरा, पाँचवटा कुरा बाइबलसँग सम्बन्धित कुराहरू रहेका छन् र यो पाँचवटा महत्त्वपूर्ण कुरा यहाँहरूको बिचमा लिएर आएको छु। विशेष गरिकन तपाईँ हिन्दू हुनुहुन्छ भने तपाईँले यो पाँचवटा कुरालाई हेर्नुभयो भने चाहिँ अथवा सुन्नुभयो भने चाहिँ तपाईँले खोजेको कुराको चाहिँ तपाईँले उत्तर पाउनुहुनेछ। यहाँहरू सम्पूर्णजनालाई फेरि पनि स्वागत भन्न चाहन्छु र विशेष गरिकन हामी हिन्दू धर्मशास्त्र र बाइबललाई हामी एकैसाथमा हेर्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ। हुन्छ? विशेष गरिकन चाहिँ गीता 4को 7 र 8, श्रीमद् भागवत गीतामा चाहिँ तपाईँले 4 अध्यायको 7 र 8 पदमा तपाईँले हेर्नुभयो भने यहाँनिर के कुरा त हामीले पाउँछौँ भन्दा, जब जब यो संसारमा, यो पृथ्वीमा विधर्मी हुन्छ अथवा भनौँ धर्मको हानि हुन्छ, तब तब म पृथ्वीमा अवतार लिन्छु भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको हामी पाउँदछौँ है। जब जब पाप बढ्छ यो पृथ्वीमा, धर्मको नाश हुन्छ यो पृथ्वीमा, तब तब चाहिँ म अवतार लिन्छु भनेर वा यहाँनिर चाहिँ उल्लेख गरिएको हामी पाउँदछौँ। अब यही कुरालाई हामीले यूहन्ना 1 अध्यायको 14 पदमा हेऱ्यौँ भने लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। यहाँनिर हिन्दू धर्मशास्त्रले, गीताले भनेको कुरा है, 4को 7 र 8 पदले भनेको कुरा, जब यो पृथ्वीमा पापले चाहिँ संसार ढाक्छ अनि त्यति बेला चाहिँ अवतार लिन्छु भनेर उहाँले भन्नुभएको कुरा चाहिँ बाइबलमा यूहन्ना 1को 14मा गएर चाहिँ तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ। येशू ख्रीष्ट चाहिँ यो संसारमा अवतार भएर आउनुभयो। परमेश्वर हुनुहुन्थ्यो, तर मानिसको अवतार भएर उहाँ आउनुभयो। पहिलो नम्बरमा तपाईँले स्पष्ट बुझ्नुभयो भन्ने आशा गरेको छु है। त्यहाँनिर भनेको अवतार चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा तपाईँले बुझ्न सक्नुहुनेछ। त्यसै गरिकन हामी हेर्नेछौँ दोस्रो कुरा। अब दोस्रो हामीले धर्मशास्त्रमा हेऱ्यौँ भने चाहिँ ऋग्वेदको 9को 86को 26मा हामीले हेऱ्यौँ भने, फेरि पनि सुन्नुहोस्, ऋग्वेद 9को 86को 26मा के लेखिएको छ भन्दा, हे ईश्वर, मलाई पापबाट मुक्त गर, मुक्तिको चाहना, पापबाट छुटकारा आवश्यकता भनेर चाहिँ हामीले त्यहाँनिर पाउन सक्छौँ। भन्न खोजेको त्यहाँ के लेखिएको छ भन्दा ऋग्वेद 9को 86को 26मा, हे ईश्वर, मलाई पापबाट मुक्त गर। भन्नुको अर्थ त्यहाँनिर हामीले हिन्दू धर्मशास्त्रको ऋग्वेद 9को 86को 26मा पनि हामीले के कुरा थाहा गर्छौँ भने त्यहाँ पापबाट छुटकाराको, पापबाट स्वतन्त्र हुनुपर्ने कुराहरू र पापको दासत्वमा फसेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। र त्यहाँनिर भनेको छ कि मलाई यो पापबाट, मलाई यो अधर्मबाट मलाई छुटकारा गर, मलाई यहाँबाट निकाल, मलाई यहाँबाट बचाऊ भन्ने कुरा चाहिँ त्यहाँनिर भनेको कुरा हामीले पाउन सक्दछौँ। अब यो कुरालाई चाहिँ पूर्ण कहाँनिर गयो पुगेर चाहिँ भयो भन्दाखेरि चाहिँ अब कसले चाहिँ त्यो पापबाट छुटकारा दिएला त, अथवा कसले चाहिँ त्यो पापबाट छुटकारा दियो त भनेर हामीले हेऱ्यौँ भने मत्तीको पुस्तक बाइबलमा है, मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा यसरी लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अर्थात् प्रभु येशू ख्रीष्ट चाहिँ पापबाट बचाउनको लागि, ऋग्वेदले भनेको पापबाट मुक्त गर भनेको कुरा पुरा गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। त्यो कुरा पुरा गर्नको लागि, त्यो पापबाट छुटकारा दिनको लागि येशू ख्रीष्ट चाहिँ एउटा बालकको रूपमा उहाँ आउनुभएको कुरा र उहाँले पापबाट बचाउनु हुनेछ भन्ने कुरा स्पष्टसँगले बाइबलले हामीलाई बताइएको छ। अब हामी एउटा अर्को खण्ड हेर्नेछौँ बाइबलबाट, यूहन्ना 8 अध्यायको 36 पद। यूहन्ना 8:36मा, यसकारण पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। यो वचनले पनि जोड दिएको छ कि पुत्रले अर्थात् येशू ख्रीष्टले तपाईँ र मेरो पापबाट अथवा ऋग्वेद 9:86 26को खण्डले भनेको अनुसार हे ईश्वर मलाई मेरो पापबाट छुटकारा गर भनेर, मुक्त गर भनेर भनिएको कुरा पुरा गर्नलाई चाहिँ येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट आउनुभयो। यस कारणले गर्दा हिन्दू मित्र दाजुभाइ दिदीबहिनीहरू, हिन्दू मित्रहरू है, हामी तपाईँलाई घृणा गरेको होइन, मैले तपाईँको धर्मशास्त्र गलत भन्न खोजेको होइन, तर तपाईँको धर्मशास्त्रले पनि प्रभु येशू ख्रीष्टको बारेमा बताइएको छ र तपाईँको धर्मशास्त्रलाई खोजेको कुरा बाइबलले चाहिँ पुरा गरिदिएको छ भन्ने कुरा अथवा येशू ख्रीष्टले पुरा गरिदिनु भयो भन्ने कुरालाई तपाईँको बिचमा यी कुराहरू म राख्न गइराखेको छु। अब तेस्रो कुरा, हामीले दोस्रो कुरा पनि सकाइसकेका छौँ। अब हामी तेस्रो कुरामा जानेछौँ। अब तेस्रो कुरामा चाहिँ हिन्दू धर्मशास्त्र छन्दोय उपनिषद 6:8-7 पदमा है, यो अलिकति मलाई भन्न गाह्रो परिराखेको छ तर पनि प्रयास गरिराखेको छु। तपाईँ हिन्दू शास्त्र पढ्ने व्यक्तिहरूले अवश्य पनि बुझ्नुहुनेछ। छन्दोग्य है, छन्दोग्य उपनिषद 6:8-7 खण्ड, यहाँ के लेखिएको छ भन्दा सत्यले नै विजय प्राप्त गर्नेछ भनेर लेखिएको छ। विजय प्राप्त गर्ने चाहिँ कसले रहेछ? सत्यले है, सत्यले विजय प्राप्त गर्छ भनेर लेखिएको छ। यसको अब यही कुरालाई चाहिँ यहाँनिर भनेको सत्य जसले विजय प्राप्त गर्छ अनि यो चाहिँ को हो भनेर भनिएको छ बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ यूहन्ना 14:6मा चाहिँ येशू ख्रीष्टको बारेमा भनेको छ। येशू ख्रीष्ट आफैले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। यूहन्ना 14 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले म सत्य हुँ, म जीवन हुँ र म बाटो हुँ भनेर उहाँले भन्नुभयो। अनि त्यो विजय दिनुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ छन्दोग्य, है, छन्दोग्य उपनिषद 6:8-7 खण्डले खोजेको सत्य चाहिँ यहाँनिर आएर पुरा भएको कुरा हामी पाउन सक्दछौँ। प्रभुलाई महिमा भएको होस्। केही कुरा तपाईँले बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई आशा गरेको छु। त्यसै गरिकन हामीले अब चौथौँ नम्बरमा हामी हेर्नेछौँ अथवा चौथौँ बुँदामा हामी जाँदै गर्दाखेरि चाहिँ यहाँनिर यजुर्वेद 31:18, फेरि पनि सुन्नुहोस्, यजुर्वेद 31:18मा चाहिँ के भन्छ भन्दा एक बलिदानको उल्लेख गरिएको छ। हेर्नुहोस् है, एक बलिदानको कुरा उल्लेख गरेको कुरा हामी पाउँदछौँ, अथवा भनौँ बलिदानको माग गरेको कुरा र बलिदान चाहिन्छ भन्ने कुरा अथवा एक पुरुषको बलिदानको कुरा त्यहाँनिर उल्लेख गरेको तपाईँले पाउनुहुन्छ यजुर्वेद 31:18मा। अब यही कुरालाई पुरा कसले गर्नुभयो भन्दाखेरि चाहिँ हिब्रू 9:26, धर्मशास्त्र बाइबलमा हामीले हेऱ्यौँ भने हिब्रू 9:26मा चाहिँ त्यो बलिदान कसले पुरा गरिदिनु भयो भन्दा यसरी लेखिएको छ, नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो, तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। हेर्नुहोस् है, को प्रकट हुनुभयो भन्दा प्रभु येशू ख्रीष्ट प्रकट हुनुभयो। प्रभु येशू ख्रीष्ट देहमा आउनुभयो। के को लागि भन्दाखेरि चाहिँ यजुर्वेद 31:18 ले माग गरेको बलिदानको कुरा है चाहिँ पुरा गर्नको लागि प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभयो भन्ने कुरा चाहिँ हामीले पढ्न पाउँछौँ। अब पहिलो पत्रुस 3:18 मा पनि यहाँनिर हामी हेर्छौँ भने चाहिँ बाइबलमा, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन, कस कहाँ ल्याउन रे? परमेश्वर कहाँ ल्याउन, परमेश्वरको नजिकमा ल्याउन, परमेश्वरसँग सम्बन्धमा गाँच्न। हामी पापको कारणले गर्दा है, हाम्रो अधर्मको कारणले गर्दा परमेश्वरदेखि हामी टाढा थियौँ। अब हामीलाई नजिक बनाउनको लागि ख्रीष्ट पनि पापहरूका निम्ति, ख्रीष्ट भनेको येशू ख्रीष्ट है, पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनु भयो। आमेन। अब यहाँनिर चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यजुर्वेद 31:18 ले भनेको छ, बलिदानको उल्लेख गरेको छ र त्यो बलिदानलाई सबैको लागि र सधैँको लागि उहाँले चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भने पहिलो पत्रुस 3:18, हिब्रू 9:26 मा हामीले येशूको बलिदानलाई हामी देख्न सक्छौँ। हामी टाढामा भएका मानिसहरूलाई परमेश्वरसँग, परमेश्वरको समीपमा लैजानको लागि, परमेश्वरसँग एउटै बनाउनको लागि उहाँले त्यो बलिदान दिनुभएको कुरा हामी पाउँछौँ। यस कारणले गर्दाखेरि मेरो प्रिय हिन्दू दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि भन्छु, तपाईँको लागि त्यो बलिदान जसरी तपाईँले मन्दिरमा गएर बलिदान गर्नु अहिले पनि गरिराख्नु भएको छ, विभिन्न चाडपर्वमा तपाईँले बलिदान गरिराख्नु भएको छ, तर यजुर्वेद 31:18 अनुसार हामीले हेऱ्यौँ भने त्यो बलिदान चाहिँ हिब्रूको पुस्तक 9:26 बाइबल र पहिलो पत्रुस 3:18 बाइबलमा त्यो पुरा र सिद्ध भइसकेको छ र तपाईँ र मैले कुनै पनि बलिदानको कुराहरू गरिराख्नु पर्दैन भन्ने कुरा हामीले यहाँबाट बुझ्नु जरुरी छ। हुन्छ, अब हामी अर्को एउटा अन्तिम खण्डलाई हेर्नेछौँ। पाँचौँ नम्बरमा के कुरा हामी हेर्छौँ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ है, हिन्दू धर्मशास्त्र अनुसार अथवा हिन्दू धर्ममा लाग्ने हामी जो कोहीले पनि के भन्ने गर्छौँ भन्दाखेरि चाहिँ होइन, के भन्ने गर्छौँ भन्दाखेरि चाहिँ यो संसारमा होइन धेरैजना ईश्वरहरू आउनुभयो, भगवानहरू आउनुभयो भनेर हामी भन्छौँ। हामी त्यो कुरालाई विश्वास गर्छौँ। तपाईँले भन्नुहुन्छ होइन, विभिन्न भगवानहरूको नाम लिनुहुन्छ, तर अहिलेसम्म कुनै पनि भगवान जीवित भएको कुनै घटना छ? कुनै पनि घटना छैन। हो, तपाईँले मान्नुहुन्छ अवतार भएर होइन चाहिँ भगवानहरू यो ठाउँमा आउनुभयो भनेर तपाईँले भन्नुहुन्छ, तर जति पनि आउनुभयो के उहाँहरू जीवित हुनुभयो? उहाँहरू अहिले कहाँ हुनुहुन्छ भन्ने कुरा उल्लेख छ? कहीँ कतै पनि छैन। उहाँहरूले मृत्युलाई जित्यो भनेर कहीँ उल्लेख छ? कहीँ पनि छैन। मृत्युले उनीहरूलाई हारेको छ, मृत्युले उनीहरूलाई थिचेको छ, मृत्युलाई उनीहरूले जित्न सकेको छैन। हेर्नुहोस्, मान्छेले जित्न नसक्ने सबैभन्दा ठुलो शत्रु नै के हो? मृत्यु हो, होइन? तपाईँले जतिलाई भगवान भनेर भन्नुहुन्छ ती सबै मरेर गए है, सबै मरेर गए, नाश भएर गए। अहिले उनीहरू कहाँ छन् भन्ने कुरा तपाईँले भन्न सक्नुहुन्न, मैले भन्न सक्दिनँ। तर बाइबलमा हामीले हेऱ्यौँ भने त्यो मृत्यु, त्यो सबैभन्दा ठुलो शत्रु मृत्युलाई पनि जित्नुहुने एकजना हुनुहुन्छ। अनि उहाँ को हुनुहुन्छ भने उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो कहाँ लेखिएको छ बाइबलमा भन्दै गर्दाखेरि चाहिँ पहिलो कोरिन्थी 15:3 र 4 पदमा यसरी लेखिएको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो, पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। स्पष्ट छ, हाम्रो लागि मारिन आउनुभयो, उहाँ गाडिनुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, तर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अर्थात् भन्न खोजेको कुरा के हो भने उहाँले मृत्युलाई जित्नुभयो। हेर्नुहोस्, सबैभन्दा ठुलो विजय कहाँ रहेछ? येशू ख्रीष्टमा रहेछ। हो, अघि माथि हामीले हेर्दै थियौँ नि होइन, छान्दोग्य उपनिषद 6:8 र 7ले त्यही भनेको छ होइन, 6:8को 7 खण्डले त्यही भनेको छ, सत्यले नै विजय प्राप्त गर्छ अथवा सत्य नै विजय प्राप्त हो भनेर लेखिएको हामी पाएका छौँ हिन्दू धर्मशास्त्रमा। अब त्यो विजय कसले प्राप्त गरे भन्दा प्रभु येशू ख्रीष्टले प्राप्त गर्नुभयो। प्रभु येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। आमेन, बौरी उठ्नुभयो। संसारमा अहिलेसम्म कुनै पनि यस्तो व्यक्ति छैन जो चाहिँ मरेर पनि बौरी उठेको, तर प्रभु येशू ख्रीष्टमा त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ बौरी उठ्नुभयो। आमेन। उहाँ सदा सर्वदाको लागि उहाँ जीवित हुनुभएको छ है। त्यसै गरिकन हामीले प्रकाश 1 अध्यायको 18 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातलका साँचहरू मसित छन्। आमेन। येशू ख्रीष्टले भन्नुभयो, म मरेको थिएँ, म जीवित भएको छु, अब सबै कुराको अधिकार ममा छ है। सबै कुराहरूको अधिकार येशू ख्रीष्टमा छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा, तपाईँ हिन्दू मित्रहरूले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा, जुन कुरा तपाईँले हिन्दू शास्त्रमा पढ्दै हुनुहुन्छ अनि त्यहाँबाट जुन कुरा माग गरिएको छ त्यो कुरा पुरा भएको छैन। अब त्यो पुरा गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। पाँचवटा कुरा तपाईँको बिचमा मैले सेयर गरेको छु, तपाईँको शास्त्रबाट र बाइबलबाट मैले सेयर गरेको छु। हामीले के के कुरा सिक्यौँ समग्रमा हेर्दै गर्दाखेरि होइन, मुक्तिको खाँचो छ भन्ने कुरालाई हिन्दू मित्रहरूले भन्ने गर्नुहुन्छ। मुक्तिको खाँचो छ त्यहाँनिर पनि होइन, उद्धारको खाँचो छ, जीवनको खाँचो छ, शान्तिको खाँचो छ, अनि यो सबै कुराहरू चाहिँ विजयको खाँचो छ, उद्धारको खाँचो छ भन्ने कुरा हामीले हेऱ्यौँ हिन्दू धर्मशास्त्रमा होइन। मलाई छुटकारा दिनुहोस्, मलाई मुक्ति दिनुहोस् भन्ने कुरा हामीले हेऱ्यौँ। तर त्यो सबै कुराको उत्तर चाहिँ तपाईँले बाइबलबाट पाउनुभयो अवश्य पनि। हामीले पाँचवटा कुरा सिकेका छौँ। पाँचवटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अवतारको रूपमा जब जब यो पृथ्वीमा धर्मको नाश हुन्छ तब तब चाहिँ म अवतार लिएर आउनेछु भनेर भन्नुभएको कुरा चाहिँ प्रभु येशू ख्रीष्टमा पुरा भएको छ। उहाँ प्रभु येशू ख्रीष्ट शरीरमा अवतार लिएर आउनुभयो। त्यसै गरिकन पापबाट मुक्ति होइन दिनको लागि येशू ख्रीष्ट उहाँ आउनुभयो। अनि हिन्दू धर्मशास्त्रमा पापबाट मलाई छुटकारा दिनुहोस् भन्ने कुरा छ भने येशू ख्रीष्टले चाहिँ मुक्ति दिनुभएको छ, छुटकारा दिनुभएको छ। अनि येशू ख्रीष्ट चाहिँ सत्य मार्ग हुनुहुन्छ होइन, जीवन दिने मार्ग हुनुहुन्छ भन्ने कुरालाई हामीले सिकेका छौँ। र सबैको लागि, हिन्दूको लागि, मुस्लिमको लागि, बुद्धिस्टको लागि, सबैको लागि येशू ख्रीष्टले बलिदान गरिदिनुभयो भन्ने कुरालाई हामीले सिक्यौँ। त्यसै गरिकन मृत्युमाथि विजय येशू ख्रीष्टमा मात्रै छ, कसैमा पनि छैन। येशूमा मात्रै त्यो विजय हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भन्ने कुरा आजको वचनको सन्देश तपाईँको बिचमा राख्दै यो भिडियोबाट म अन्त्य हुन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। विशेष गरिकन तपाईँले यस्तो व्यक्तिलाई सेयर गर्नुहोस् जसले अहिलेसम्म पनि प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन। त्यस्ता व्यक्तिहरूको बिचसम्म यो पाँचवटा कुरा तपाईँले लिएर गइदिनुहोस्, सेयर गरिदिनुहोस्। प्रभुले सबैजनालाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।